डेप्थ न्युजको आजको श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। म सुनिल कोइराला। आजको श्रृङ्खलामा हामीले पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरण उठान गर्दैछौँ, जहाँ पछिल्लो समय हत्याको करिब 8 वर्षपछि केही आरोपित वा अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको छ। यो एउटा मानव अधिकार हननको घटना जसरी बढिरहेको थियो, दण्डहीनता बढिरहेको थियो, कानुनी राज्यको उपहास भइरहेको अवस्थामा यो प्रकारको समाचार सन्देश प्रस्तुत गर्दै गर्दा एक प्रकारको मानव अधिकार, प्रेस स्वतन्त्रताको रक्षामा अब सरकार र सबै निकायहरू दृढ रहे भनेर जुन सकारात्मक सन्देश सञ्चार प्रवाह भइरहेको थियो, एकाएक प्रधानमन्त्रीबाट यसमा सरकारको समर्थन छैन भन्दै ती अभियुक्तहरूलाई जुन प्रकारको बयान लिने काम अगाडि बढ्दै थियो, त्यसमा प्रत्यक्ष रूपमा प्रधानमन्त्रीबाट जसरी हस्तक्षेप भएको छ र बयान लिने काम रोकिएको छ, अवरुद्ध भएको छ, यसले गर्दा सर्वप्रथम हामी सबै स्तब्ध भएका छौँ र आज हामी यही विषय उठान गर्न चाहिरहेका छौँ। करिब 8 वर्षपछि एउटा घटना र ती घटनाका पीडितहरूले न्याय पाउने र पीडकहरू जुन कानुनी दायराभित्र कटघरामा उभिने एक प्रकारको वातावरण बन्दै थियो, त्यसमा पुनः राजनीतिक हस्तक्षेपका कारण र सरकारकै ठाडो हस्तक्षेपका कारण, कार्यकारी प्रधानमन्त्रीको हस्तक्षेपका कारण फेरि यो प्रक्रिया अवरुद्ध हुन सक्ने खतरा संकेत उत्पन्न भएको छ। यसमा हामी मर्माहित हुँदै आजको श्रृङ्खला प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले हामी प्रस्तुत गर्छौँ एउटा रिपोर्ट जहाँ देखाउन खोजिएको छ पत्रकार डेकेन्द्र थापा को थिए र उनी कसरी मृत्युको मुखमा पुगे।
बेलायतमा नेपाली सेनाका एक बहालवाला अधिकृतलाई द्वन्द्वकालमा बन्दीलाई यातना दिएको अभियोगमा पक्रेर त्यहाँको कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाइरहेको बेला यता नेपालमा त्यति बेलाकै एउटा कहाली लाग्दो घटनाको विवरण सार्वजनिक भएको छ। पत्रकार डेकेन्द्र राज थापालाई तत्कालीन माओवादी कार्यकर्ताहरूले पार्टी नीति अनुसार कुटपिट गरी बेहोस बनाएपछि जिउँदै खाल्डोमा पुरेको बयान आएको छ, जुन अति डरलाग्दो र क्रूर हुन सक्छ। अभियुक्त लच्छीराम घरतीले प्रहरी र सरकारी वकिल सामु तत्कालीन नेकपा माओवादीको जिल्ला बैठक बस्ने पूर्व सन्ध्यामा द्वारी गाविस एकको स्थानीय विद्यालयमा लगेर लट्ठी र सिस्नो पानीले यातना दिएको बताएका छन्। उनले भनेका छन्, यातनाले हात खुट्टा भाँचेर बेहोस भएपछि मेरो घरमा लग्यौं। डेकेन्द्रले पानी भनेपछि मैले मुखमा पानी हालिदिएको थिएँ। गाड्दा डेकेन्द्र जिउँदै थियो। उनलाई हामी 9 जनाले गाडेका हौं। जिल्ला हेडक्वार्टरको नीति बमोजिम कुटपिट गरी बेहोस बनाएपछि गाडेका हौं। डेकेन्द्रको आत्माले चिर शान्ति पाउन् भन्न म सजाय भोग्न तयार छु, आरोपी लच्छीरामले यसै भनिरहेका छन्। अत्यन्तै क्रूर यातना र पीडा दिएर सञ्चारकर्मी डेकेन्द्र थापाको हत्या गरिएको थियो। सामाजिक सेवाका अन्य क्षेत्रमा पनि उत्तिकै क्रियाशील डेकेन्द्र सदरमुकामको खानेपानी समस्या समाधानार्थ माओवादीका जिल्ला स्तरीय नेतालाई भेट्न 2061 साल असार 9 गते स्थानीय पत्रकार कमल नेउपाने सहित सदरमुकाम उत्तरी भवानी गाउँ पुगेका थिए। त्यतिखेरै माओवादी मिलिसियाले उनीहरूलाई सदरमुकाम नजिकै देशी गाडेबाट कब्जामा लिएका थिए।
दैलेख बजारको लागि नै जुन खानेपानीको लागि उहाँले चाहिँ एउटा इस्यु लिएर चाहिँ जुन एउटा जनताको लागि पोजिटिभ भएर उहाँ चाहिँ जानुभएको थियो पानी खुवाउनुको निमित्त। उहाँले चाहिँ त्यो पोजिटिभ काम गर्दा गर्दा पनि माओवादीबाट चाहिँ हत्या चाहिँ गरियो। यसको चाहिँ हामी चाहिँ उहाँले चाहिँ केही न्याय पाउनुपर्छ, उहाँको परिवारहरूले पनि न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले।
डेकेन्द्र खानेपानीकै समस्या लिएर गाउँ छिरेका कारण उनलाई त्यो समस्या समाधान नभएसम्म र जिल्ला स्तरका नेताहरूसँग भेट नभएसम्म नफर्काउने भयो। लामो समयसम्म आफू बस्नुपर्ने भएकोले उनले साउन 8 गते श्रीमतीलाई पत्र लेखेका थिए। छलफल गर्ने नेताहरू भेट नभएकोले केही दिन बस्नु पर्ला जस्तो छ। घरबाट जुत्ता र ज्याकेट पठाइदिनु। डेकेन्द्रले पत्रमा म भागेर आउन सक्थे, तर मैले केही नबिगारेकोले भागेर आउन मिलेन भनेर लेखेका थिए। उनको यस्तो खबर आएपछि नेपाल पत्रकार महासंघ दैलेख शाखाका केही प्रतिनिधि र उनको परिवारले मगाएको सामान सहित डेकेन्द्रलाई छाडिदिन आग्रह गर्दै खबर पठाएका थिए। तर डेकेन्द्र त आएनन् नै, उनको शव समेत बेपत्ता पारियो। तत्पश्चात डेकेन्द्र केवल एउटा सम्झनाको पात्र मात्रै बने।
उहाँसँग सँगै खेलिन्थ्यो, हाँसिन्थ्यो। उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको थियो। त्यो ज्ञान अहिले पनि मसँग छ होइन। उहाँ चाहिँ सबसँग मिल्ने खालको मान्छे हो कि, त्यस कारणले उहाँलाई जो मान्छेले हत्या गर्यो नि त्यसलाई चाहिँ यदि पुलिस प्रशासनले समातेन भनेपछि हामी पनि छोड्दैनौँ।
8 वर्षपछि जुन मेरो श्रीमानको एकदम निर्मम हत्या भयो, डेढ डेढ महिनासम्म राखेर, त्यस्तोलाई आज घटना घटाउनेहरू आएका छन्। उनीहरूलाई त्यही कडा कारबाही होस् भन्ने लाग्छ।
पत्रकार डेकेन्द्र थापाको हत्या भएको खबर परिवारले 2 महिनापछि मात्रै पाएका थिए। उनलाई अपहरण मुक्त गर्न गएको पत्रकार महासंघको मिसन टोलीसँग माओवादीले हत्या गरेको स्वीकार गरे थापाको शव बुझाएनन्। उनकी पत्नी लक्ष्मीले शवको दाह संस्कार बिना नै क्रिया बस्नु परेको थियो। शव नबुझाएपछि माओवादीका केही कार्यकर्ताले दिएको गोप्य सूचनाको आधारमा 4 वर्षपछि पत्रकार महासंघ दैलेख शाखा र इन्सेकका प्रतिनिधिले पत्रकार थापाको शवको खोजी सुरु गरेका थिए। 2065 साल असार 11 गते जतिखेर डेकेन्द्र थापालाई गाडिएको अवस्थामा कंकाल मात्र भेटिएको थियो। यसरी भेटिएको कंकाल डेकेन्द्रकै रहेको पुष्टि भएपछि दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिलाउनको लागि उनको परिवार, सामाजिक संघ संस्था, सञ्चारकर्मी, मानवाधिकार कर्मी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय लागेको 4 वर्षपछि बल्ल केही आरोपीहरूलाई पक्राउ गरिएको छ। प्रहरीले हत्या अभियोगमा नेकपा माओवादीका भेरी कर्णाली राज्य समिति सदस्य जयबहादुर शाही, हरिलाल पुन मगर, जिल्ला सदस्य लक्षीराम घरती र एकीकृत माओवादीका जिल्ला सदस्य वीरबहादुर केसीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो।
परिवारको नाताबाट पनि हामी एकदम खुसी छौँ, किनभने आजको दिन हामी हाँस्न पाएका छौँ। स्वर्गीय पत्रकार डेकेन्द्र थापाको हत्यारालाई 8 वर्षपछि हामीले कानुनी दायरामा ल्याउन सक्षम भएका छौँ। अनि हाम्रो परिवार एकदमै खुसी छ यो विषयलाई लगेर। अनि यो हत्यारालाई जो पनि यहाँ हत्याराहरू आएका छन्, राजनीतिक दबावबाट यी हत्याराहरू उम्किनुहुन्न, यही भन्ने मलाई लाग्दछ।
यी आरोपीहरूलाई कडाभन्दा कडा कारवाही गर्न मानव अधिकार कर्मी तथा राजनीतिक दलका नेताहरूले आग्रह गरिरहेका छन्।
डेकेन्द्र थापाको हत्याको विषयमा 8 वर्ष अगाडि जुन उहाँलाई चाहिँ निर्मम हत्या माओवादीको सुराकीको आरोपमा लगाएर उहाँलाई निर्मम हत्या गरिएको थियो। विभिन्न प्रयासको कारण उहाँहरू अहिले हत्यारालाई चाहिँ 5 जनालाई यस जिल्ला प्रहरी कार्यालयले छोप्न चाहिँ सकेको छ। त्यो हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र विभिन्न जालजेल माओवादीले गरेर हत्यारालाई उम्काउने जुन दुष्प्रयास गरेको छ यसको चाहिँ पुरा निर्मूलन हुनुपर्छ भन्ने विषयमा दबाब दिन आएको।
यदि त्यस्तो खालको प्रयास भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो किसिमको प्रयास भयो भने अब हाम्रो पहिलो चरण चाहिँ हामीले हत्यारालाई चाहिँ कारबाही अब ज्यान मार्ने उद्यममा कारबाही हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ कि दोस्रो चरणमा चाहिँ अब त्यो कारबाहीलाई चाहिँ अब कडा रूपले यदि लगेन भने फेरि हाम्रो दोस्रो चरणको आन्दोलन पनि सुरु हुन्छ। आन्दोलन अब हामीले अहिले शान्तिपूर्ण आन्दोलन छौँ। भोलि बिहान अब दोषीलाई चाहिँ यदि उसलाई चाहिँ न्याय दिनुमा अब त्यस्तो गलत तरिका हुन गयो भने हामी प्रशासन घेर्न सक्छौँ, जिल्ला प्रहरी कार्यालय घेर्न सक्छौँ। समग्र हामी यो अखिल नेपाल महिला सङ्घको नेतृत्वमा दैलेखवासी महिलाहरूको अगुवाई गरेर चाहिँ हामी यसको योभन्दा ठुलो आन्दोलनको रूप पनि लिन सक्छौँ।
डेकेन्द्र हत्याका अभियुक्तलाई कानुनी कठघरामा उभ्याएर दण्डहीनताको अन्त्य गर्न माग राख्दै सदरमुकामवासीले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा स्थानीयका साथै पीडित परिवार, नागरिक अगुवा, पत्रकार, मानवाधिकार कर्मीको समेत सहभागिता रहेको छ। प्रहरीलाई दबावरहित रूपले घटनाको अनुसन्धान गर्न नदिए माओवादी विरुद्ध आफूहरू खनिने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ लगायतका विभिन्न संघ संगठनले माओवादी दबावको भर्त्सना समेत गरेका छन्।
हत्याको आरोपमा पक्राउ परेका आफ्ना कार्यकर्ता छुटाउन नेकपा माओवादी र एकीकृत नेकपा माओवादीले स्थानीय प्रशासनलाई दबाब दिइरहेको खबर बाहिर आएपछि स्थानीयहरू थप आक्रोशित बनेका छन्। त्यसैले अपराधीलाई राजनीतिक संरक्षण प्राप्त हुन सक्ने र फेरि दण्डहीनताको अर्को अध्याय बन्न सक्ने भएले स्थानीय समुदाय दोषीलाई कारवाही नहुन्जेल आन्दोलन नै गर्नुपर्ने निष्कर्षमा पुगेका छन्।
पत्रकार डेकेन्द्र थापा हत्याका अभियुक्तहरू र आरोपीहरू पक्राउ परेका छन्। खुसीको र सकारात्मक सन्देश सञ्चार अगाडि बढिरहेको छ। स्वतन्त्र पत्रकारिता र मानव अधिकारको रक्षाका लागि आवाज उठाइरहेका नागरिक समाज, अधिकार कर्मीहरू, बुद्धिजीवी सबैले अब जो अभियुक्तहरू कानुनी दायराभित्र आइसकेपछि कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर भनेका छन्। अभियुक्तहरूले पनि आफ्नो अभियोग स्वीकारिसकेका छन् र आफू दण्डित हुन उनीहरूले स्वीकारोक्ति प्रस्तुत गरिसकेका छन्। तर उता दैलेखको वातावरण अहिले हेर्ने हो भने पछिल्लो समयमा त्यहाँ तात्कालीन द्वन्द्वरत पक्ष नेकपा माओवादी अहिले विभाजित भएको छ। एकीकृत नेकपा माओवादी र नेकपा ड्यास माओवादी दुवै पक्षका स्थानीय स्तरका नेता र कार्यकर्ताहरूले दबाब दिइरहेका छन्। यो जो अभियुक्तहरू कानुनी दायराभित्र आइरहेका छन् उनीहरूलाई छुटाउनको लागि उनीहरूले दबाब दिइरहेका छन् र उनीहरू विरुद्ध कुनै पनि कलम र आवाज मुखरित गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्ने भनेर चुनौती दिइरहेका छन्। खुलेआम पत्रकारहरूलाई, अधिकारकर्मीहरूलाई, प्रहरी प्रशासनलाई धम्क्याउने प्रयास भइरहेको छ र करिब करिब त्यहाँ अहिले दलीय एक प्रकारको गुण्डागर्दीले गर्दा दैलेख पुरै आतंकित जस्तो बनेको छ र यही क्रममा प्रधानमन्त्रीबाट आज जस्तो प्रकारको अभिव्यक्ति आएको छ यसमा सरकारको समर्थन छैन र ती अभियुक्त र अभियोग लागेकाहरू जो कानुनी दायराभित्र आएर उनीहरूमा अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ त्यसलाई प्रभावित पार्ने खालको जुन हस्तक्षेप र निर्देशन प्रधानमन्त्रीबाट आएको छ यसमा नेपाल पत्रकार महासंघ लगायत सबै अधिकार कर्मीहरू र सबै संघ संगठनहरूको आपत्ति र विरोध आइसकेको छ। आज हामी यही विषयलाई सूक्ष्म रूपमा विवेचना, विश्लेषण, बहस गर्ने गरी उपस्थित भएका छौँ देफ न्युजमा र आज हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ नेपाल पत्रकार महासंघका केन्द्रीय सभापति शिव गाउँलेज्यूलाई। यहाँलाई धेरै स्वागत छ देफ न्युजको आजको श्रृङ्खलामा।
धन्यवाद।
सबैभन्दा पहिले त यो दैलेखको घटना, पत्रकार डेकेन्द्र थापाका हत्यामा सहभागी भएका आरोपी अभियुक्तहरूलाई जसरी प्रहरीले नियन्त्रण लिएको थियो त्यसपछि र आज प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेपछि महासंघको धारणा चाहिँ के, हामी सबैभन्दा पहिले तपाईँबाट सुन्न चाहन्छौँ।
खास गरी जब हत्यामा संलग्न आरोपीहरू पक्राउ परे र उनीहरूलाई पक्राउ गरिएको समाचारलाई नेपाल पत्रकार महासंघले स्वागत गर्यो र यो यसकारण पनि स्वागत गर्नु जरुरी थियो कि मुलुकमा दण्डहीनताको लामो श्रृङ्खला चलिरहेको र अपराध गर्नेहरू र अपराध कर्ममा संलग्न व्यक्तिहरूमाथि यो मुलुकमा कुनै पनि सजाय हुनेवाला छैन। उनीहरूलाई जे गर्न पनि छुट छ, उनीहरूलाई कानुन व्यवस्थाको उल्लङ्घन र पीडितहरूमाथि जस्तोसुकै ज्यादती गर्न पनि छुट छ भन्ने खालको सन्देश गइरहेको बेला कम्तीमा पनि दैलेख प्रहरीले जुन अभियान सुरु गर्यो यो एकदमै स्वागतयोग्य कुरा थियो र त्यसपछि पत्रकार महासंघले प्रसन्नता जाहेर गरेकै हो र हामीले दोषीहरूलाई कठघरामा लिन, दोषीहरूलाई पक्राउ गर्न, अनुसन्धान गर्न, अभियोजन गर्न र स्वतन्त्र न्यायालयको फैसला मार्फत उनीहरूलाई चाहिँ दण्डित गर्न भनेर हामीले माग गरेका हौँ। तर दुर्भाग्यपूर्ण कुरा आज हामीले सुन्यौँ। मैले त धेरैचोटि विश्वास गर्न सकिनँ कि मुलुकका प्रमुख कार्यकारीबाट ती दोषीहरूलाई पक्राउ गरिएको कुराप्रति आफ्नो असन्तुष्टि र त्यो पक्राउ गर्ने प्रक्रियासँग सरकारको सम्बन्ध नरहेको वा त्यो एक किसिमले भन्दा त्यो एउटा भनौँ न दैलेख प्रहरी वा त्यो त्यहाँको प्रहरी प्रशासनको मात्रै काम कारबाही हो, यसमा सरकार सन्तुष्ट छैन भन्ने ढङ्गको जुन अभिव्यक्ति सार्वजनिक भएको छ, मलाई त सुरुमा यो अभिव्यक्तिप्रति कुनै विश्वास लागेन। किनभने हाम्रा विद्वान प्रधानमन्त्री जो राजनीतिशास्त्रका एउटा जानकार व्यक्ति हुनुहुन्छ, मुलुक राज्य सत्ता प्रणालीहरू कसरी चल्छन्, जहाँ प्रहरी प्रशासनका कारण भइरहेका काम कारवाहीहरूको प्रधानमन्त्रीबाट बचाउ हुन्छ कि विरोध भन्ने जस्ता विषयवस्तु समेत अब नेपाल जस्तो देशमा चाहिँ बहस र विवादको विषय हुन सक्ने अवस्था सिर्जना भएको छ। र धेरै पटक मैले होइन होला होइन होला भनेर अविश्वास गर्दा गर्दै पनि एकपछि अर्को रूपमा आएका समाचारहरूका कारण हामी विश्वास गर्न बाध्य छौँ कि मुलुकका प्रमुख कार्यकारीले के अरे अपराध गर्नेहरूको पक्षमा, अपराध गरिरहेका व्यक्तिहरूको बचाउको पक्षमा प्रतिक्रिया दिनुभएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। मलाई लाग्छ विधिको शासन र कानुनी पद्धति प्रणाली र मुलुकको समग्र फौजदारी न्याय प्रणालीको समेत संरक्षक मुलुकका प्रमुख कार्यकारीले यसो कसरी भन्नुभयो, मलाई लाग्छ यो अपत्यारिलो यथार्थ हाम्रो अगाडि अहिले उपस्थित छ।
ठिक छ, कसरी भन्नुभयो त्यो जसरी भन्नुभयो त्यहाँ छोडिदिउँ, तर भनिसकेपछि अब चाहिँ के गर्ने
होइन, यो त यति गम्भीर कुरा हो कि ती व्यक्तिहरू जसले हामीले एउटा व्यक्तिलाई सिस्नु पानी लगाएर लौराले पिट्दै पिट्दै बेहोस अवस्थामा पुगेपछि जिउँदै गाडेका हुँ भनेर भनेका छन् आफ्नो बयानमा, जसले जिउँदै गाडेका हुँ भनेर भनेका छन् आफ्नो बयानमा, तिनीहरूको बचाउमा मुलुकको प्रमुख कार्यकारीले बोल्नुभयो, बचाउ गर्ने पक्षमा बोल्नुभयो र यो अनुसन्धान प्रणालीलाई हस्तक्षेप गर्नुभयो होला भनेर नपत्याउँदा नपत्याउँदै भनौँ न पत्याउन कठिन हुँदा हुँदै पनि हामी अब यो भन्न बाध्य भएका छौँ कि यो मुलुकको कानुन र विधिको शासनलाई प्रभावित गर्ने र नियन्त्रण गर्ने काम मुलुकका प्रमुख कार्यकारी सहित सरकारको तर्फबाट भयो भने हामी अहिलेलाई यति भन्न सक्छौँ, यो उहाँका निम्ति समेत महँगो कदम साबित हुन्छ।
भनेको अब हाम्रो अन्तिम जसप्रति विश्वास र आशा भरोसा थियो कार्यकारी प्रति, प्रधानमन्त्री प्रति नै हामी उहाँसँग पुग्ने, तपाईँ हामी सबै उहाँ समक्ष पुगेर अब दोषीहरूलाई कानुनी दायराभित्र ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ भनेर हामीले माग गर्ने वा दबाब दिने जुन चरण अगाडि बढ्दै थियो त्यसमा अब पूर्णविराम लाग्यो होइन?
एउटा दुर्भाग्य, म तपाईँलाई करिब 10-15 वर्ष यताको मसिनो घटनाहरूको बारेमा पनि तपाईँलाई डिटेलमा म भन्न सक्छु कि अहिलेसम्म प्रेस र अभिव्यक्ति स्वतन्त्रताका उल्लङ्घनका घटनाहरूमा बहुत अपवाद अवस्थामा बाहेक हामीले केही भएन भने हारगुहार गर्ने ठाउँ, केही भएन भने अनुरोध गर्ने ठाउँ र हामीले एक किसिमले आफ्नो मन राख्ने ठाउँ चाहिँ मुलुकको प्रमुख कार्यकारीमाथि, मुलुकको प्रधानमन्त्रीमाथि पाउने गर्थ्यौँ। त्यही कारण हामी प्रहरी प्रशासनका काम कारबाहीहरू चित्त बुझेनन्, मन्त्रीहरूका काम कारबाहीहरू चित्त बुझेनन् भने प्रधानमन्त्री समक्ष जाने, प्रधानमन्त्री समक्ष गुनासो लिएर जाने ठाउँहरू रहन्थे। तर आज मुलुकको भनौँ न प्रधानमन्त्रीबाटै यो घटनाको बारेमा व्यक्त भएको प्रतिक्रियाले भनेको हामीलाई निराश तुल्याएको छ र अर्को हदमा भन्दा हामीलाई हदैसम्म आक्रोशित तुल्याएको छ। र यो घटनाको बारेमा हामी यति मात्रै भन्छौँ, यसमा हामीले धेरै केही गर्नु छैन, यति भने पुग्छ कि मुलुक कुन विधिमा चलिरहेको छ। अन्तरिम संविधान 2063 र नेपालको फौजदारी न्याय प्रणालीको संरक्षण गर्ने जिम्मेवारी अब यो देशमा कसको? त्यसै गरी मुलुकको अन्तरिम संविधानले तय गरेका, मुलुकका कानुनले तय गरेको, मुलुकको विधिले निर्दिष्ट गरेको कुरालाई चाहिँ यो तहमा उपेक्षा गरिन्छ, यो तहमा अवज्ञा गरिन्छ भनेदेखि अब हामी सबैले, यो पत्रकारहरूको मात्रै मुद्दा होइन, अब मुलुकवासीले सोच्नुपर्ने स्थिति आयो कि हामी कस्तो एउटा राजनीतिक प्रणाली, कस्तो एउटा राज्य व्यवस्थामा छौँ, कुन हदसम्मको असभ्य र एउटा भनौँ न एउटा यो कुनै समर्थनै गर्नु लायक नभएको, कुनै एउटा भनौँ न काहीँ पनि मन राख्नै लायक नभएको शासन पद्धतिको अभ्यास गरिरहेका छौँ भन्ने एउटा बहुत क्रूर एउटा ठट्टा हाम्रा अगाडि चाहिँ खडा भएको छ।
यसले अर्को के पुष्टि गरेको जस्तो हामीलाई लाग्छ भने द्वन्द्वका बेलामा भएका मानव अधिकार हननका घटनाहरूलाई अब करिब करिब टुङ्ग्याइदिनुपर्छ भन्ने उद्यत छन् दलहरू भनेर हामीले जसरी भन्यौँ विभिन्न आयोगहरू गठन
होइन, यसलाई गलत ढङ्गले व्याख्या गरिएको छ। खास गरी अन्तरिम संविधान 2063 र बृहत शान्ति सम्झौताले जुन एउटा त्यो द्वन्द्व निरूपण र मेलमिलापका निम्ति चाहिँ एउटा आयोग बनाउन सक्ने बाटो खुला गरेको छ, त्यसको बहुत गलत ढङ्गले व्याख्या गरिराखिएको छ। त्यसले भन्न खोजेको के हो भने द्वन्द्वका दौरान भएका विशेष र विशिष्ट किसिमका घटनाहरूमा होइन, समाजमा भएका सामान्य घटनाहरू जसलाई आपसमा मेलमिलापद्वारा अथवा पीडितलाई चाहिँ ले क्षमा याचना, क्षमा दिन सक्ने घटनाहरू चाहिँ पहिचान गरेर चाहिँ समाजमा एउटा मेलमिलापको वातावरण निर्माण गर्ने भन्ने त्यसको अर्कै विशिष्ट अर्थ छ। तर यहाँ त सामान्यीकरण गरेर एउटा व्यक्तिलाई कुर्ता कुर्ता सिस्नो पानी लगाएर पिटेर जिउँदै गाडिएका घटनाहरूलाई छुट दिने अधिकार मुलुकको अन्तरिम संविधानले कसलाई दिन्छ? बृहत शान्ति सम्झौताभित्र ले त्यसलाई कसलाई अनुमति दिन्छ?
त्यसो हुनाले यो ढङ्गको व्याख्या गरेर पत्रकारहरूमाथि र खास गरी निहत्था पत्रकार जो समाजमा सूचना प्रवाह गरेर विचार निर्माण गर्नलाई समाजलाई सघाइरहेको हुन्छ, उनीहरूको निर्ममतापूर्वक हत्या गर्ने यो ढङ्गका ज्यादतीहरू ढाकछोप गर्ने प्रयत्न भयो। यो ढङ्गका ज्यादतीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याइएन भने मलाई लाग्छ यो आज पत्रकारहरूका निम्ति पत्रकारहरूले मात्रै रोई कराई र हारगुहार गर्नुपर्ने विषय होइन। यो त समग्र मुलुकका अधिकारकर्मीहरू, पेसाकर्मीहरू र सबै जनताले र सर्वसाधारण नागरिकले पनि चासो राख्नुपर्ने कुरा हो कि यो
ठिक हो। यता महिला हिंसा विरुद्धका घटनाहरू उभिएर अकुपाई बालुवाटार अभियान जारी छ। अब पत्रकारको विषय उठ्यो, यसै गरी तह र तबका भोलि जसमा जे पनि पर्न सक्छ हैन सबैसँग।
होइन। यसले के देखियो एउटा भने हामी कस्तो शासन व्यवस्था अपनाइरहेका छौँ। हामीले हाम्रो शासन प्रणालीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र त भन्यौँ, तर यहाँ के रह्यो? के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको अन्तरिम संविधानले निर्दिष्ट गरेको लक्ष्य र बृहत शान्ति सम्झौतापछि हामीले यस्तो समाज निर्माण गर्ने परिकल्पना गरेका हौँ जहाँ जिउँदै गाडिएका मान्छेका अभियुक्तहरूको बचाउ र ती अभियुक्तहरूको मुखबाट ती अभियुक्तहरूलाई बचाउ गर्ने र ती अभियुक्तहरूलाई क्षमादान दिनुपर्छ भन्ने तहमा हामीले बहस र छलफल अगाडि बढाउने हो भने हामीले समाजमा कस्तो सन्देश दिउँला, हामी कस्तो समाज निर्माण गर्न गइरहेका छौँ। त्यसले गर्दा मलाई अझै पनि के लाग्छ भन्दाखेरि अभियुक्तहरू त्यो डेकेन्द्र थापाको हत्या प्रकरणसँग जोडिएर पक्राउ परेका अभियुक्तहरूलाई न्यायालय मार्फत, स्वतन्त्र न्यायालय मार्फत सुनवाई गरेर उनीहरूलाई दण्डित गर्ने कुरामा सबै राजनीतिक दल, पेसाकर्मी, व्यवसायीहरू र सिङ्गो मुलुक एक हुनुपर्छ। किनभने यो विधिको शासन, एउटा सभ्य शासन पद्धति अपनाउनका निम्ति पत्रकारहरूले गरिरहेको हारगुहार हो। यो कुनै पत्रकारहरूको स्वार्थको रक्षाको कुरा मात्रै होइन। यो त मुलुकमा एउटा विधि स्थापना गर्ने, मुलुकलाई एउटा सभ्य शासन प्रणालीतिर लाने र देशमा चाहिँ निर्भयतापूर्वक सूचना प्रवाह गरेर विचार निर्माणका निम्ति क्रियाशील भइरहेका आम सञ्चारकर्मीहरूलाई चाहिँ सुरक्षा दिने, निर्भयतापूर्वक काम गर भनेर भरोसा दिनका निम्ति पत्रकारहरूले यो अनुरोध र यो तहको हामीले चाहिँ अनुरोध गरिरहेका हौँ।
अहिले अब अलिकति दैलेखतिर लाग्न चाहन्छु, त्यहाँको पछिल्लो अपडेट तपाईँसँग के छ? अब अनुसन्धान प्रक्रिया, छानबिन, केरकार अहिले रोकिएको अवस्था हो जो
दैलेखमा खास गरी पत्रकार साथीहरू एकदमै त्रसित अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई यो वा ऊ रूपमा तिमीले नचाहिने बेलामा, गलत बेलामा गलत इस्युहरू उठायो भनेर धम्क्याइराखिएको छ र खास गरी अब थुनिनु नै पर्ने हो भनेदेखि योभन्दा बढी र योभन्दा ठुल्ठुला घटनाहरू पनि हुन सक्छन् भनेर धम्क्याइएको छ र खास गरी समाचार लेख्दा यो दायराभन्दा बढी लेख्यौ भने तिमीहरू असुरक्षित छौ भन्ने किसिमले धम्की दिने काम गरिएको छ।
धम्की दिने एकीकृत नेकपा माओवादी र नेकपा ड्यास माओवादीका कार्यकर्ता भनिएको छ।
होइन, दुवै माओवादीका
तपाईँको रिपोर्टिङमा यो सत्य हो?
कार्यकर्ता र त्यहाँ चाहिँ पहिचान नखुलाइकन, आफूलाई पहिचान नखुलाइकन पनि सञ्चारकर्मीहरूलाई धम्क्याउने र शङ्कास्पद व्यवहार गर्ने कामहरू गरिएका छन्। त्यसले गर्दा प्रारम्भमा दैलेखमा कुनै पनि सञ्चारकर्मीहरूमाथि फेरि पनि हात उठाइयो, कुनै पनि सञ्चारकर्मीहरूमाथि फेरि पनि केही हुने अवस्था सिर्जना भयो भने यो राज्य सत्ताले र यो सरकारले, यो राजनीतिक अहिलेको यो सरकार र राज्य सत्ताले बहुत महँगो कदम, बहुत महँगो मूल्य तिर्नुपर्छ भन्ने कुरा म तपाईँको टेलिभिजन मार्फत अहिले नै रेकर्ड गराउन चाहन्छु।
हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि फेरि यही विषय, यही मुद्दामा हामी छलफल बहस जारी गर्ने गरी उपस्थित हुनेछौँ। हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि डेफ न्युजमा यही विषय उठान गर्ने गरी हामी आउनेछौँ। यो थियो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ डेफ न्युजमा। हामी पत्रकार डेकेन्द्र थापा हत्या प्रकरण उठान गरिरहेका छौँ र करिब 8 वर्षपछि जसरी प्रहरी प्रशासनले जस विरुद्ध किटानी जारी भएको थियो ती अभियुक्त, ती आरोपीहरूलाई नियन्त्रणमा लिएको छ। उनीहरूले हत्यामा आफू संलग्न भएको स्वीकारोक्ति दिइसकेका छन्। कानुन अनुसार आफू दण्डित हुन उनीहरूले स्वीकारोक्ति दिइसकेका छन्। तर यता यसलाई पुरै राजनीतिक रङ्ग घुलिएको छ, मिसाइएको छ र यो प्रक्रियालाई अवरुद्ध गर्ने प्रयास गरिएको छ। मूलतः दैलेखमा केही राजनीतिक दल र दलका कार्यकर्ताहरूले यसलाई प्रभावित बनाउने प्रयास गरिरहेका छन्। पत्रकारहरूलाई धम्की आइरहेको छ। यसका विषयमा आवाज नउठाउन, कलम नचलाउनको लागि दबावहरू आइरहेका छन् र मुलुकका कार्यकारी प्रधानमन्त्रीबाट पनि यसमा सरकारको उपस्थिति छैन यो घटनामा वा जहाँ आरोपीहरू नियन्त्रणमा आएका छन्, कानुनी प्रक्रिया अगाडि बढेको छ, यसमा समर्थन छैन भन्ने खालको अभिव्यक्ति आएको छ। यसमा सबै स्तब्ध भएका छन् र यसको घोर भर्त्सना सुरु भइसकेको छ। हामी एकैछिन दैलेखतर्फ लाग्न चाहन्छौँ। दैलेखमा अहिलेको अवस्था चाहिँ के हो? हाम्रा रिपोर्टर कमल शर्मा हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ। कमल, अहिले दैलेखको अवस्था चाहिँ के हो? पत्रकारहरूमाथि कस्ता खालका धम्कीहरू आइरहेका छन् र अहिले पत्रकार डेकेन्द्र थापाका आरोपीहरूलाई जुन कारबाहीको प्रक्रिया अगाडि बढाइएको थियो त्यसमा कसले कस्तो हस्तक्षेप गरिरहेको छ र यसलाई कसरी प्रभावित बनाउन खोजिएको छ, समग्र जानकारी।
सुनिलजी, 2061 साल असार 12 गते खानेपानीको वार्ता मिलाउन भन्दै माओवादीले स्वर्गीय पत्रकार डेकेन्द्र थापालाई बोलायो र 47 दिनपछि निर्घात रूपमा कुटपिट गरी चिसो पानी लगाई 4 दिनसम्म यातना दिएपछि स्वर्गीय पत्रकार डेकेन्द्र थापा त्यहाँसम्म पनि नमरेपछि उनलाई जिउँदै लिएर गाड्ने जुन प्रयत्न गरियो र जिउँदै गाडियो र अहिले जिल्लामा एक प्रकारको हत्या अभियुक्त जुन स्वर्गीय डेकेन्द्र थापाको हत्यामा संलग्न अभियुक्तलाई चाहिँ जिल्ला प्रहरी कार्यालय दैलेखले पक्राउ गरेको छ र उनलाई अनुसन्धान गरिएका बेला नेकपा माओवादी भेरी कर्णाली राज्य समितिले आफ्नो पार्टीका जिम्मेवार नेता तथा कार्यकर्तालाई तत्काल छोड्नुपर्ने नत्र त्यसबाट उत्पन्न परिस्थितिको सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्ने भन्दै विज्ञप्ति प्रकाशित गर्दै पत्रकारहरूलाई भौतिक सुरक्षा र निष्पक्ष माग गर्दै दैलेखका पत्रकारले जिल्ला प्रहरी कार्यालय अगाडि नारा जुलुस आज धरना दिएका छन्। सुनिलजी।
अहिले पत्रकारहरूलाई निकै दबाब आइरहेको छ हैन? मूलतः कुन कुन पार्टी र को कोबाट प्रश्न भनिदिनुहोस्।
सुनिलजी, नेकपा माओवादी र एकीकृत नेकपा माओवादी दुईटै पक्षबाट जिल्लामा लगायत राज्य समितिले आफ्नो पार्टी राज्य समितिले पनि विज्ञप्ति निकालेको छ, जसमा भनेको छ पार्टीका जिम्मेवार नेता तथा कार्यकर्तालाई तत्काल छोड्नुपर्ने र नत्र त्यसबाट उत्पन्न परिस्थितिको सम्बन्धित निकायले जिम्मेवारी लिनुपर्ने भन्दै विज्ञप्ति प्रकाशित गरेको छ। त्यसमा भनिएको छ कि स्वर्गीय पत्रकार डेकेन्द्र थापाको हत्या चाहिँ विस्तृत शान्ति सम्झौताभन्दा अगाडि भएको हो। यस्तो केस चाहिँ उठान गर्नु चाहिँ राम्रो होइन, यो चाहिँ भोलि यसको जिम्मेवारी सम्पूर्ण आफूले लिनुपर्नेछ भन्ने विज्ञप्ति प्रकाशित भएका छन्। सुनिलजी,
अहिले अनुसन्धान प्रक्रिया रोकिएको छ, माथिबाटैको सरकारकै दबावबाट, प्रभावबाट, निर्देशनबाट भनिएको छ, त्यस्तो हो?
सुनिलजी, म आज जिल्ला प्रहरी कार्यालय दैलेखमा गएको थिएँ। प्रहरी निरीक्षक चाहिँ विनोद शर्मासँग मैले कुरा गरेको थिएँ। तपाईँहरूलाई के छ माथिबाट त्यसको हस्तक्षेप भन्दाखेरि बाइट दिनु न भन्दाखेरि उहाँले हामीलाई माथिबाट नबोल्न चाहिँ निर्देशन आएको छ, हामी यसको विषयमा बोल्दैनौँ भन्ने कुरा गर्नुभएको थियो।
अब त्यहाँ पत्रकारहरू, मानवाधिकार कर्मीहरू र अन्य पेसागत सङ्घ सङ्गठनहरू तपाईँहरूले बनाउँदै गरेको धारणा चाहिँ के हो? तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त्यहाँ?
सुनिलजी, हामी दैलेखका सञ्चारकर्मी 3 दर्जनभन्दा बढी सञ्चारकर्मीहरू आज जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिएका थियौँ। स्वर्गीय पत्रकार डेकेन्द्र थापालाई अनुसन्धान जुन प्रहरीले पक्राउ गरेको छ त्यो पक्राउ गरेका अभियुक्तलाई अनुसन्धान प्रक्रियामा अवरोध नगर्न भन्दै पत्रकारद्वारा हामीले माग गरेर राखेका छौँ र पत्रकारहरूले जिल्लामा विशेष गरेर जिल्ला प्रहरी कार्यालयले धरना दिएका छौँ र त्यो नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा दैलेखले आज भौतिक सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा एउटा निवेदन पनि दिएको छ। जिल्लामा रहेका सञ्चारकर्मी साथीहरू एकदम त्रसित अवस्थामा छन्। सुनिलजी।
धन्यवाद यो पछिल्लो जानकारीको लागि कमल तपाईँलाई। यहाँ हुनुहुन्थ्यो हाम्रा दैलेख स्थित रिपोर्टर कमल शर्मा, जानकारी गराउँदै हुनुहुन्थ्यो दैलेखको पछिल्लो स्थितिको बारेमा, जहाँ पत्रकारहरूमाथि धम्की आइरहेको छ र यसका विषयमा अब थप समाचार सम्प्रेषण नगर्नको लागि दबाव सिर्जना भइरहेको छ र त्यहाँ सरकारी कर्मचारीहरूदेखि लिएर प्रहरीका प्रमुखहरू बोल्न चाहिरहेका छैनन् यसका विषयमा र माथिबाटको निर्देशन हामीलाई बोल्ने आदेश छैन भन्ने खालको अभिव्यक्तिहरू आइरहेको छ। त्यहाँको पछिल्लो जानकारी र मानवाधिकार कर्मी र पत्रकारहरू यो प्रक्रिया निरन्तर अगाडि बढ्नुपर्छ र जो दोषी छन्, जसले स्वीकार गरिसकेका छन् आफ्नो दोष र कानुनी दायराभित्र आइसकेका छन्, उनीहरूलाई दण्डित हुनुपर्छ भनेर अहिले जिल्ला प्रशासन कार्यालय घेराउको कार्यक्रमहरू दैनिक रूपमा अगाडि बढिरहेको छ। त्यहाँको जानकारी। अब हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौं जहाँ पत्रकार डेकेन्द्र थापालाई कसरी हत्या गरियो भन्ने यो रिपोर्टमा देख्न सकिन्छ। त्यसपछि फेरि नेपाल पत्रकार महासंघका सभापतिसँगको कुराकानीमा हामी उपस्थित हुनेछौँ।
बेलायतमा नेपाली सेनाका एक बहालवाला अधिकृतलाई द्वन्द्वकालमा बन्दीलाई यातना दिएको अभियोगमा पक्रेर त्यहाँको कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाइरहेको बेला यता नेपालमा त्यति बेलाकै एउटा कहाली लाग्दो घटनाको विवरण सार्वजनिक भएको छ। पत्रकार डेकेन्द्र राज थापालाई तत्कालीन माओवादी कार्यकर्ताहरूले पार्टी नीति अनुसार कुटपिट गरी बेहोस बनाएपछि जिउँदै खाल्डोमा पुरेको बयान आएको छ, जुन अति डरलाग्दो र क्रूर हुन सक्छ। अभियुक्त लच्छीराम घरतीले प्रहरी र सरकारी वकिल सामु तत्कालीन नेकपा माओवादीको जिल्ला बैठक बस्ने पूर्व सन्ध्यामा द्वारी गाविस 1को स्थानीय विद्यालयमा लगेर लट्ठी र सिस्नो पानीले यातना दिएको बताएका छन्। उनले भनेका छन्, यातनाले हात खुट्टा भाँचेर बेहोस भएपछि मेरो घरमा लग्यौं। डेकेन्द्रले पानी भनेपछि मैले मुखमा पानी हालिदिएको थिएँ। गाड्दा डेकेन्द्र जिउँदै थियो। उनलाई हामी 9 जनाले गाडेका हौं। जिल्ला हेडक्वार्टरको नीति बमोजिम कुटपिट गरी बेहोस बनाएपछि गाडेका हौं। डेकेन्द्रको आत्माले चिर शान्ति पाउन् भन्न म सजाय भोग्न तयार छु। आरोपी लच्छीरामले यसै भनिरहेका छन्। अत्यन्तै क्रूर यातना र पीडा दिएर सञ्चारकर्मी डेकेन्द्र थापाको हत्या गरिएको थियो। सामाजिक सेवाका अन्य क्षेत्रमा पनि उत्तिकै क्रियाशील डेकेन्द्र सदरमुकामको खानेपानी समस्या समाधानार्थ माओवादीका जिल्ला स्तरीय नेतालाई भेट्न 2061 साल असार 9 गते स्थानीय पत्रकार कमल नेउपाने सहित सदरमुकाम उत्तरी भवानी गाउँ पुगेका थिए। त्यतिखेरै माओवादी मिलिसियाले उनीहरूलाई सदरमुकाम नजिकै देशी गाडेबाट कब्जामा लिएका थिए।
दैलेख बजारको लागि नै जुन खानेपानीको लागि उहाँले चाहिँ एउटा इस्यु लिएर चाहिँ जुन एउटा जनताको लागि पोजिटिभ भएर उहाँ चाहिँ जानुभएको थियो पानी खुवाउनुको निमित्त। उहाँले चाहिँ त्यो पोजिटिभ काम गर्दा गर्दा पनि माओवादीबाट चाहिँ हत्या चाहिँ गरियो। यसको चाहिँ हामी चाहिँ उहाँले चाहिँ केही न्याय पाउनुपर्छ, उहाँको परिवारहरूले पनि न्याय पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले।
डेकेन्द्र खानेपानीकै समस्या लिएर गाउँ छिरेका कारण उनलाई त्यो समस्या समाधान नभएसम्म र जिल्ला स्तरका नेताहरूसँग भेट नभएसम्म नफर्काउने भयो। लामो समयसम्म आफू बस्नुपर्ने भएकोले उनले साउन 8 गते श्रीमतीलाई पत्र लेखेका थिए। छलफल गर्ने नेताहरू भेट नभएकोले केही दिन बस्नु पर्ला जस्तो छ। घरबाट जुत्ता र ज्याकेट पठाइदिनु। डेकेन्द्रले पत्रमा म भागेर आउन सक्थे, तर मैले केही नबिगारेकोले भागेर आउन मिलेन भनेर लेखेका थिए। उनको यस्तो खबर आएपछि नेपाल पत्रकार महासंघ दैलेख शाखाका केही प्रतिनिधि र उनको परिवारले मगाएको सामान सहित डेकेन्द्रलाई छाडिदिन आग्रह गर्दै खबर पठाएका थिए। तर डेकेन्द्र त आएनन् नै, उनको शव समेत बेपत्ता पारियो। तत्पश्चात डेकेन्द्र केवल एउटा सम्झनाको पात्र मात्रै बने।
उहाँसँग सँगै खेलिन्थ्यो, हाँसिन्थ्यो। उहाँले मलाई धेरै कुराहरू सिकाउनु भएको थियो। त्यो ज्ञान अहिले पनि मसँग छ होइन। उहाँ चाहिँ सबसँग मिल्ने खालको मान्छे हो क्या। त्यस कारणले उहाँलाई जो मान्छेले हत्या गर्यो नि त्यसलाई चाहिँ यदि पुलिस प्रशासनले समातेन भने चाहिँ हामी पनि छोड्दैनौँ।
8 वर्षपछि जुन मेरो श्रीमानको एकदम निर्मम हत्या भयो, डेढ डेढ महिनासम्म राखेर त्यस्तोलाई आज घटना घटाउनेहरू आएका छन्। उनीहरूलाई त्यही कडा कारबाही होस् भन्ने मेरो माग छ।
पत्रकार डेकेन्द्र थापाको हत्या भएको खबर परिवारले 2 महिनापछि मात्रै पाएका थिए। उनलाई अपहरण मुक्त गर्न गएको पत्रकार महासंघको मिसन टोलीसँग माओवादीले हत्या गरेको स्वीकार गरे थापाको शव बुझाएनन्। उनकी पत्नी लक्ष्मीले शवको दाह संस्कार बिना नै क्रिया बस्नु परेको थियो। शव नबुझाएपछि माओवादीका केही कार्यकर्ताले दिएको गोप्य सूचनाको आधारमा 4 वर्षपछि पत्रकार महासंघ दैलेख शाखा र इन्सेकका प्रतिनिधिले पत्रकार थापाको शवको खोजी सुरु गरेका थिए।
2065 साल असार 11 गते जतिखेर डेकेन्द्र थापालाई गाडिएको अवस्थामा कंकाल मात्र भेटिएको थियो। यसरी भेटिएको कंकाल डेकेन्द्रकै रहेको पुष्टि भएपछि दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिलाउनको लागि उनको परिवार, सामाजिक संघ संस्था, सञ्चारकर्मी, मानवाधिकार कर्मी लगायतका राष्ट्रिय अन्तर्राष्ट्रिय निकाय लागेको 4 वर्षपछि बल्ल केही आरोपीहरूलाई पक्राउ गरिएको छ। प्रहरीले हत्या अभियोगमा नेकपा माओवादीका भेरी कर्णाली राज्य समिति सदस्य जयबहादुर शाही, हरिलाल पुन मगर, जिल्ला सदस्य लक्षीराम घरती र एकीकृत माओवादीका जिल्ला सदस्य वीर बहादुर केसीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो।
परिवारको नाताबाट पनि हामी एकदम खुसी छौँ, किनभने आजको दिन हामी हाँस्न पाएका छौँ। स्वर्गीय पत्रकार डेकेन्द्र थापाको हत्यारालाई 8 वर्षपछि हामीले कानुनी दायरामा ल्याउन सक्षम भएका छौँ। अनि हाम्रो परिवार एकदमै खुसी छ यो विषयलाई लगेर। अनि यो हत्यारालाई जो पनि यहाँ हत्याराहरू आएका छन्, राजनीतिक दबावबाट यी हत्याराहरू उम्किनुहुन्न, यही भन्ने मलाई लाग्दछ।
यी आरोपीहरूलाई कडाभन्दा कडा कारवाही गर्न मानव अधिकार कर्मी तथा राजनीतिक दलका नेताहरूले आग्रह गरिरहेका छन्।
डेकेन्द्र थापाको हत्याको विषयमा 8 वर्ष अगाडि जुन उहाँलाई चाहिँ निर्मम हत्या माओवादीको सुराकीको आरोपमा लगाएर उहाँलाई निर्मम हत्या गरिएको थियो। विभिन्न प्रयासको कारण उहाँहरू अहिले हत्यारालाई चाहिँ 5 जनालाई यस जिल्ला प्रहरी कार्यालयले छोप्न चाहिँ सकेको छ। त्यो हत्यारालाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र विभिन्न जालजेल माओवादीले गरेर हत्यारालाई उम्काउने जुन दुष्प्रयास गरेको छ यसको चाहिँ पुरा निर्मूलन हुनुपर्छ भन्ने विषयमा दबाब दिन आएको।
यदि त्यस्तो खालको प्रयास भयो भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त्यो किसिमको प्रयास भयो भने अब हाम्रो पहिलो चरण चाहिँ हामीले हत्यारालाई चाहिँ कारबाही अब ज्यान मार्ने उद्यममा कारबाही हुनुपर्छ भन्ने कुरा हाम्रो माग छ कि दोस्रो चरणमा चाहिँ अब त्यो कारबाहीलाई चाहिँ अब कडा रूपले यदि लगेन भने फेरि हाम्रो दोस्रो चरणको आन्दोलन पनि सुरु हुन्छ। आन्दोलन अब हामीले अहिले शान्तिपूर्ण आन्दोलन छन्। भोलि बिहान अब दोषीलाई चाहिँ यदि उसलाई चाहिँ न्याय दिनुमा अब त्यस्तो गलत तरिका हुन गयो भने हामी प्रशासन घेर्न सक्छौँ, जिल्ला प्रहरी कार्यालय घेर्न सक्छौँ। समग्र हामी यो अखिल नेपाल महिला सङ्घको नेतृत्वमा दैलेखवासी महिलाहरूको अगुवाई गरेर चाहिँ हामी यसको योभन्दा ठुलो आन्दोलनको रूप पनि लिन सक्छौँ।
डेकेन्द्र हत्याका अभियुक्तलाई कानुनी कठघरामा उभ्याएर दण्डहीनताको अन्त्य गर्न माग राख्दै सदरमुकामवासीले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा स्थानीयका साथै पीडित परिवार, नागरिक अगुवा, पत्रकार, मानवाधिकार कर्मीको समेत सहभागिता रहेको छ। प्रहरीलाई दबावरहित रूपले घटनाको अनुसन्धान गर्न नदिए माओवादी विरुद्ध आफूहरू खनिने प्रदर्शनकारीहरूले चेतावनी दिएका छन्। नेपाल पत्रकार महासंघ लगायतका विभिन्न संघ संगठनले माओवादी दबावको भर्त्सना समेत गरेका छन्। हत्याको आरोपमा पक्राउ परेका आफ्ना कार्यकर्ता छुटाउन नेकपा माओवादी र एकीकृत नेकपा माओवादीले स्थानीय प्रशासनलाई दबाब दिइरहेको खबर बाहिर आएपछि स्थानीयहरू थप आक्रोशित बनेका छन्। त्यसैले अपराधीलाई राजनीतिक संरक्षण प्राप्त हुन सक्ने र फेरि दण्डहीनताको अर्को अध्याय बन्न सक्ने भएले स्थानीय समुदाय दोषीलाई कारवाही नहुन्जेल आन्दोलन नै गर्नुपर्ने निष्कर्षमा पुगेका छन्।
यो थियो रिपोर्ट। पत्रकार डेकेन्द्र थापालाई के कारण कसरी मारियो भनेर। कारण त केही पनि छैन, बिना कारण मारिएको छ, मारिएको थियो। उनी निर्भीक, स्वतन्त्र, निष्पक्ष, पारदर्शी पत्रकार थिए र पत्रकार भएकै कारणले गर्दा उनको हत्या गरिएको छ। अहिले हत्याका अभियुक्तहरू वा आरोपीहरू जसरी किटानी जाहेरी पछि उनीहरू प्रहरी नियन्त्रणमा आएका छन्, उनीहरूलाई अब छुटाउनको लागि र सकुशल रिहा गर्नको लागि जसरी दबाव आइरहेको छ, यसका विरुद्ध सम्पूर्ण दैलेखवासी नै उठिसकेका छन् र हामी थप यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आजका हाम्रा अतिथि नेपाल पत्रकार महासंघका सभापति शिव गाउँलेज्यूसँग यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
दैलेख प्रहरी वा दैलेख प्रशासनले कस्तो साहसले चाहिँ ती आरोपीहरूलाई नियन्त्रणमा लिएको थियो? माथिबाट आदेश त रहेनछ, उनीहरूको साहसको कदर गर्न सक्छौँ हामी अहिले?
होइन, एकदमै गर्न सक्छौँ र दैलेख प्रहरीले कसैको साहस लिएको हो भने त्यो कानुन र मुलुकको अन्तरिम संविधानको साहस हो र दोषीहरू जसको बारेमा उजुरी परेको छ र एउटा यो फौजदारी न्याय प्रशासन भनौँ न, त्यसलाई हामी फौजदारी न्याय प्रणाली भन्छौँ, कि त्यसमा उजुरी गरेको छ, दोषी किटान गरिएको छ, सबुत प्रमाणहरूले त्यसलाई समर्थन गर्छ भने प्रहरीले त्यो हेरेर व्यक्तिहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने र त्यसमा अभियोजन गर्ने र न्यायालयमा लगेर न्यायालय मार्फत तिनीहरूलाई सजाय दिलाएर पीडित परिवार र त्यो प्रोफेसनल, त्यो व्यावसायिक क्षेत्रलाई न्याय दिने काम प्रहरी प्रशासनको हो र त्यो एउटा स्वाभाविक काम हो। हुँदाहुँदा मुलुकमा विधिहीनता र एउटा भनौँ न त्यो हामी यस्तो खालको यस्तो ढङ्गको अभ्याससम्म पुगिसक्यौँ जहाँ प्रहरी प्रशासनले किटानी उजुरी परेका व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गर्दा हामीले अनौठो मान्नुपर्ने भइसक्यो। भनेको हामी
अझ त्यसमा पनि जसले स्वीकारिसकेको छैन आफ्नो अभियोग।
जसले घटनालाई स्वीकार गरिसकेको छ र अब हामी अहिले कस्तो बहस गर्ने स्थितिमा पुग्यौँ भने दैलेख प्रहरीले किन चाहिँ पक्राउ गर्यो होला, दैलेख प्रहरीले के कारणले पक्राउ गर्यो होला, यो त बडो अनौठो कुरा भयो भन्ने तहको बहस गर्नु भनेको हाम्रो समाज कति एउटा गैर भनौँ न कानुनी र विधिहीन बाटोमा हामी गइसक्यौँ। हाम्रा मनस्थितिहरू, हाम्रो मानसिकताहरू कस्तो भइसक्यो, हामी कुनै पनि घटनालाई कसरी सोच्न थालिसक्यौँ भन्ने बहुत गम्भीर कुराका यी इन्डिकेटरहरू हुन्, यी सूचक गम्भीर कुराका सङ्केतहरू हुन्। त्यसले गर्दा म दैलेख प्रहरीलाई यति मात्रै भन्छु कि दैलेख प्रहरीले व्यावसायिक रूपमा आफ्नो काम गरेको हो, कानुनी र एउटा संविधान कानुन र मुलुकको एउटा प्रणालीले दिएको जिम्मेवारी पुरा गरेको हो। त्यस अर्थमा हामीले उसले एकदमै ठुलो काम गरेको, एकदमै ठुलो काम गरेको रूपमा चित्रित गर्यौँ भने पनि मलाई लाग्छ ऊप्रति अन्याय नै हुन्छ। त्यो संविधान कानुनले दिएको एउटा स्वाभाविक काम हो, जुन काम गरेर आज दैलेखको प्रहरी प्रशासनले चाहिँ स्याबास भन्न र स्याबास पाउन लायक एउटा राम्रो काम गरेको छ।
अर्को एउटा सन्देश, यो बेलायतमा नेपाली सेनाका कर्णेल कुमार लामा जुन पक्राउ परेका छन्, उनलाई पनि द्वन्द्वरत समयमा मानवाधिकार हनन गरेको घटना वा त्यो अभियोगमा उनलाई नियन्त्रण गरिएको छ, कानुनी प्रक्रिया अगाडि बढाइएको छ। यो घटनामा राष्ट्रियतासँग जोडेर यता राजनीतिक दलहरूले चर्को विरोध र आलोचना गरिरहेका छन्। हाम्रो महासंघको धारणा चाहिँ के हो?
होइन, यसमा पत्रकार महासंघले एकदम महासंघको संस्थागत धारणा हामीले निर्माण गरिसकेका छैनौँ। यसमा मैले तपाईँलाई प्रश्न गरी भन्नुपर्छ। तर म आफू कानुनको विद्यार्थी पनि भएको नाताले नेपालले यातना विरुद्धको जुन सन्धि छ त्यसमा साइन हस्ताक्षर गर्दै यस्ता विषयवस्तुहरूमा ख्याल राख्नु पर्थ्यो र अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय विधि र मान्यताहरूमा केही विषयहरू यस्ता हुन्छन् जसको जुरिडिक्सन भनिन्छ, क्षेत्राधिकार चाहिँ अन्तर्राष्ट्रिय प्रकृतिको हुन्छ। हामी स्वयंले अभ्यास गरेका छौँ। अहिले पनि धेरैलाई लागिरहेको छ कि एउटा नेपाली बेलायतमा पक्राउ पर्ने कुरा चाहिँ स्वाभिमानको कुरा, राष्ट्रियताको कुरा हो कि होइन भन्ने कुरा। म तपाईँलाई एउटा उदाहरण भन्छु। अहिले पनि हाम्रो यो पासपोर्ट सम्बन्धी कानुन छ, राहदानी ऐन भन्ने। त्यो पासपोर्ट सम्बन्धी कानुनले संसारको जुनसुकै देशमा गएर त्यो पासपोर्ट दुरुपयोगसँग सम्बन्धित कसुर तपाईँले गर्नुभयो भने त्यो कसुरको मुद्दा नेपालको अदालतमा लाग्छ। त्यस्ता धेरै विषयवस्तुहरू छन् जसलाई हामीले समेत स्वीकार गरिसकेका छौँ। त्यसले गर्दा यसको बारेमा यो मेरो व्यक्तिगत धारणा हो, म यस्ता घटनाहरू राष्ट्रियतासँग र राष्ट्रिय सभ्यतासँग जोडेर यी मामलाहरू हेर्नुपर्छ भन्ने मान्यता राख्दिनँ। ती कुराहरू
त्यसमा विदेशीहरू नेपालमा पनि पक्राउ परेका उदाहरणहरू छन्।
पर्न एकदमै पासपोर्ट दुरुपयोग गरेको ऐनमा नेपालको अहिले मलाई लाग्छ, म अहिले नै भन्न सकिनँ टेलिभिजनमा, तर हामीले अनुसन्धान गऱ्यौँ भने पाउन सक्छौँ कि पासपोर्ट दुरुपयोग गरेका ठाउँमा, राहदानी दुरुपयोग गरेको अभियोगमा सम्भवतः कति विदेशीहरू हाम्रो देशको जेलमा पनि होलान्, जुन चाहिँ मलाई लाग्छ बेलायतीहरू नै हुन सक्छन्। बेलायतले कहिले यसलाई राष्ट्रियताको मुद्दा बनायो कि बनाएन मलाई चाहिँ थाहा छैन। त्यसले गर्दा मलाई के लाग्छ यो बारेमा भने हामीले यस्ता कतिपय विषयहरू जसको अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ त्यस्ता सन्धिहरूमा हस्ताक्षर गर्नु अगाडि नै ख्याल गर्नुपर्ने कुराहरू हुन्। यिनको बारेमा मैले अहिले धेरै भन्नु छैन र तिनलाई फेरि नेपालमा दैलेखमा भएको घटनासँग जोडेर ल्याएर यो बेलायत घटनासँग दैलेख प्रकरण जोड्ने र त्यसलाई कहीँ न कतै यो राजनीतिक वा अरू कुनै अभिष्टसँग जोडिएको छ भन्न खोजियो भने पत्रकार महासंघको त्यसमा गम्भीर असहमति छ। यो दैलेख घटना भनेको मुलुकको कानुन विधि र मुलुकमा भएको एउटा क्रूर ज्यादती र इतिहासमा हिजो द्वन्द्वका आडमा स्थानीय भनौँ न युद्ध सरदारहरूले, युद्धमा रमाउने व्यक्तिहरूले गरेको एउटा ज्यादती हो जुन उनीहरूले स्वीकार गरिसकेका छन् अहिले आएर भने यसमा हामीले अन्यथा भन्नुपर्ने र एकदमै धेरै यो विषयवस्तुलाई अरू कुनै कोण वा अरू कुनै कारणबाट हेरेर व्याख्या गर्नुपर्ने जरुरी छैन। यो समाजमा भएको एउटा घृणित अपराध थियो, यो समाजमा भएको एउटा निन्दनीय ज्यादती थियो, जुन ज्यादती ढिलै भए पनि पीडितले सरी, जुन ज्यादती ढिलै भए पनि पीडकले आफ्नो मनभित्र लुकाउन सकेनन् र उनले भने कि कम्तीमा उनलाई न्याय मिलोस्, मैले गरेको ज्यादती म स्वीकार गर्छु भनेर।
हो,
मान्छेको आत्माले कहीँ न कहीँ गएर साँचो कुरा बोल्छ, उसलाई तपाईँले प्लेटफर्म मात्रै दिने हो। त्यसले गर्दा यो उपयुक्त प्लेटफर्ममा उनले बहुत सही कुरा बोलेका छन्। उनलाई पनि उनीमाथि अब हामी डेकेन्द्र थापाको हत्या गरे भन्ने नाममा उनीमाथि नचाहिने पूर्वाग्रह राख्नु जरुरी छैन। उनलाई हाम्रो स्वतन्त्र न्यायालयले जे सजाय दिन्छ, हाम्रो स्वतन्त्र न्यायालयले उनीमाथि जे फैसला गर्छ त्यो हामी पत्रकारहरू स्वीकार गर्छौँ। हाम्रो भनाइ यति मात्रै हो कि हाम्रो अन्तरिम संविधान र मुलुकको कानुनले जुन संरचना तयार गरेको छ, जुन विधि तयार गरेको छ, त्यसलाई पालना गरौँ र न्यायालय मार्फत हुने आदेश, न्यायालय मार्फत हुने फैसलालाई हामीले स्वीकार गरौँ। पत्रकार हामीले भनेको यति हो। हामी कहाँ डेकेन्द्र थापाको हत्याको बदला अर्को कुनै अप्रिय र क्रूर कुरा गरिरहेका छैनौँ र तपाईँले देखिरहनु भएको छ संसारभरि क्रूर अपराधको बदलामा त्यस्तै क्रूर अपराधका मागहरू पनि उठिरहेका छन्। मुलुकका पत्रकारहरू यो माग गरिरहेका छैनन्। हामी त के भनिरहेका छौँ भने हिजो हाम्रो एकजना सहकर्मीमाथि, हाम्रो एकजना पेसाकर्मीमाथि जुन ज्यादती भयो, त्यो ज्यादती गर्नेहरूले ज्यादती भयो भनेर स्वीकार गरिसके भने अब तिनलाई स्वतन्त्र न्यायालय मार्फत सजाय दिलाएर
जे व्यवस्था छ त्यही अनुसारको सजाय मात्रै देऊ, होइन?
हो।
अब कति प्रभाव पर्ला प्रधानमन्त्रीकै निर्देशन पुगिसकेपछि, कस्तो प्रभाव पर्ला?
होइन, म एकदमै डिटेल कुरा नभइकन यसको बारेमा धेरै भन्नु अहिले हतार हुन्छ, तर मलाई अझै पनि के विश्वास छ भने राजनीतिशास्त्रको बारेको जानकार, मुलुकका राजनीतिक प्रणालीको बारेका जानकार, अन्तरिम संविधान निर्माण गर्ने प्रक्रियामा सहभागी, मुलुकको बृहत शान्ति सम्झौताको एउटा पक्षको रूपमा रहनुभएका व्यक्तिहरू, मुलुकको प्रमुख कार्यकारी लगायत अरू सबै व्यक्तिहरू अहिलेको शासन प्रणाली र शासन सञ्चालन प्रक्रियामा हुनुहुन्छ। त्यसो हुनाले एउटा पत्रकारलाई सिस्नु पानी लगाएर पिटेर अनि जिउँदै खाल्डोमा हालेर हामीले पुर्यौँ, गल्ती गर्यौँ, त्यो बापतको सजाय भोग्न तयार छौँ भनेर अभियुक्तहरूले भनिरहँदा उहाँको बचाउको पक्षमा कोही बोल्ला भनेर त म अझै पनि विश्वास गर्दिनँ। दुर्भाग्य मैले सुनिरहेको छु केही कुराहरू, दुर्भाग्य हामी चाहिँ यस्ता बचाउका कुराहरू आइरहेका छन् भन्ने सुनिरहेका छौँ, तर मैले अहिले पनि भन्नुपर्छ कि यो क्रूरता र यो ढङ्गको ज्यादतीको बचाउ होला भनेर हामी पत्रकारहरू अझै पनि विश्वस्त छैनौँ।
अन्त्यमा यो घटना सँगसँगै समग्र स्वतन्त्र पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको हक अधिकार सुरक्षाको पक्षमा महासंघ कसरी लागिरहेको छ संक्षेपमा?
होइन, हामी त पत्रकारहरूको भौतिक सुरक्षै हाम्रा निम्ति ठुलो चुनौतीको विषय बन्यो अहिले। त्यसले गर्दा पत्रकारहरूको भौतिक सुरक्षाका निम्ति राज्यले, पत्रकारहरूको भौतिक सुरक्षाका निम्ति सरकारले गम्भीरतापूर्वक सोच्नुपर्छ। पत्रकारहरू समाजमा आफ्नो काम गर्न नसक्ने भयो भने मैले त धेरै ठाउँमा दोहोऱ्याएर भन्ने गरेको छु, जुन समाजमा पत्रकारहरू सुरक्षित हुँदैनन् त्यो समाजमा लोकतन्त्र सुरक्षित हुँदैन। जुन समाजमा सूचना प्रवाह गरेर विचार निर्माणमा सघाउने कलमजीवीहरूको सुरक्षा हुँदैन भने यो देशमा भोलि लोकतन्त्र र तपाईँले ल्याउने कुनै राजनीतिक प्रणाली पनि सुरक्षित हुन सक्दैनन्। त्यसो हुनाले पत्रकारको सुरक्षा अहिलेको अनिवार्य आवश्यकता हो र उनीहरूको सुरक्षा मार्फत हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षाको प्रश्न उठाइरहेका छौँ र यसतर्फ सरकार गम्भीर बन्नै पर्छ र सरकार गम्भीर नबने हामी उसलाई गम्भीर बनाएर देखाउँछौँ।
अन्त्यमा प्रहरी प्रशासन, गृह प्रशासन, सरकार, कार्यकारी प्रधानमन्त्रीसँग हाम्रो आग्रह नै हो यो, होइन तपाईँ हाम्रो?
हाम्रो आग्रह हो र म फेरि पनि यही कुरा दोहोऱ्याउन चाहन्छु, जुन समाजमा पत्रकारहरू सुरक्षित हुँदैनन् त्यहाँ लोकतन्त्र पनि सुरक्षित हुँदैन।
हस्, धेरै धन्यवाद यो समय संवाद विचार विश्लेषणको लागि यहाँलाई।
धन्यवाद।
दर्शकहरू, यहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका सभापति शिव गाउँले। उहाँसँग हामीले स्वर्गीय पत्रकार डेकेन्द्र थापाको हत्या र त्यसको 8 वर्षपछि किटानी जाहेरीका आधारमा जुन आरोपी वा अभियुक्तहरूलाई कानुनी दायराभित्र प्रहरी प्रशासनले ल्याएको छ र सुनिएको छ यदाकदा हस्तक्षेपहरू भइरहेका छन्, त्यहाँका पत्रकारहरूलाई, दैलेखका पत्रकारहरूलाई धम्कीहरू आइरहेका छन् भन्ने विषय र यही विषयमा हामीले यो बहस जोडिरहेका थियौँ। हाम्रो अन्तिम भनाइ फेरि पनि यही रहन्छ। हामीले सम्मान गरिरहेको प्रहरी प्रशासन, सङ्गठन, गृह मन्त्रालय, सरकार, कार्यकारी प्रधानमन्त्री प्रमुखसँग कि जो जघन्य मानव अधिकार हननका घटनामा उद्धत रहे उनीहरूलाई कानुनी दायरा र कठघरामा ल्याउनै पर्छ। स्वतन्त्र न्यायपालिकाले जे कानुनी व्यवस्था गरेको छ त्यो अनुसार दण्डित गर्नै पर्छ। यति मात्र हो हाम्रो माग। यो सँगै देफ न्युजको आजको श्रृङ्खला यहीँ सक्छौँ। आज्ञा दिनुहोस्, नमस्ते।
डेप्थ न्युजका साथमा Mero Tailors, your styling partner since 1980.
सशक्त र दिगो निर्माणको लागि Vajra Shakti cement.
Shri Riddhi Siddhi Jewellers, Vishal Bazaar, Kathmandu. Ambe Steels, भित्रैदेखि बलियो।